ओली र बालेनसहित प्रधानमन्त्रीका उम्मेद्वारबीच टुनी खेलमा पब्लिक डिबेट गरौं, नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने पब्लिक डिबेटका लागि तयार छु। पार्टी सदस्यहरूलाई ओलीको पत्र, बहुमत ल्याउन सक्रिय हुनुहोस्। ओली सहितको सार्वजनिक बहसमा सहभागी हुन रासोपाका वरिष्ठ नेता बालेनले गरे अस्वीकार। बालेनको भनाई, ओलीसँग एउटै मञ्चमा उभिनु 76 जना बच्चाको आत्माले मान्दैन। पूर्वबाट फर्केर ज्वागलमा रणनीति र ब्रिफिङ, धनगढीबाट पश्चिम छिर्दै एक्सनमा बालेन शाह। उपत्यकाका उम्मेद्वारहरूसँग छलफल आज सुदूरपश्चिममा। प्रतिनिधि सभा निर्वाचनमा पार्टीको तर्फबाट उपत्यकाभित्रका उम्मेद्वारसँग बालेन्द्र शाहको छलफल। झापा 5मा बालेन बिना घर दैलो, श्रीमतीदेखि सचिवालयसम्म सहभागी हुने। जंगल छेउका गाउँ स्थानान्तरण गर्नुपर्नेमा बालेन शाहको जोड। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिटमा थप सकल प्रमाण कागजात झिकाउन आदेश। कांग्रेस नेता डाक्टर सुनिल शर्माको अपिल, मलाई 70,000 मत दिएर जिताउनुहोस्। फागुन 21 पछि नेपालको प्रधानमन्त्री गगन थापा हो, कांग्रेसले सुविधाजनक बहुमत ल्याउँछ। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीको जिकिर। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले भने एउटा क्षेत्र मात्र उज्यालो भएर पुगेन, देश नै उज्यालो बनाउन प्रधानमन्त्री बन्ने हो। पार्टीभित्र एकता कायम गर्ने प्रयासमा गगन थापा, देउबा समूहलाई नचिड्याउने रणनीति। तिनै तहमा युवाको प्रतिनिधित्व हुनुपर्ने कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। रोल्पामा पूर्व अर्थमन्त्रीसँग भिड्न कांग्रेसले उतार्यो युवा अर्थविद। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि गोर्खा 2मा जित्ने निश्चित जस्तै भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। रुकुम पूर्व र पश्चिममा एमाले प्रलोपालाई सघाउने उम्मेदवारी खारेजी विरुद्ध रेशम चौधरीको रिटमा सर्वोच्चले दियो कारण देखाउ आदेश। हरिबोल सहितका नेताहरूमाथि गरिएको कारबाहीप्रति नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको आपत्ति। प्रतिनिधि सभा निर्वाचन आउन 38 दिन बाँकी, सञ्चालन केन्द्रले थाल्यो काम। प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, देशमा विद्यमान सङ्कटको डटेर सामना गरौं। राष्ट्रिय झण्डाको प्रयोग कानून बमोजिम गर्न गृह मन्त्रालयको अपिल। गृहमन्त्री ओमप्रकाश अर्यालले भने सामाजिक सञ्जालमा भ्रम छर्नेलाई पक्रन आदेश कुर्नु पर्दैन। राष्ट्रिय सभामा आए 18 नयाँ सांसद, 83 वर्षीय महन्त ठाकुर बने राष्ट्रिय सभा सदस्य, कांग्रेसका पाका नेता ललित जंगशाही बने राष्ट्रिय सभा सदस्य। मधेसका अल्पसंख्यक क्लस्टरबाट राष्ट्रिय सभामा कांग्रेसका रञ्जित कर्ण निर्वाचित, धर्मेन्द्र पासवान बने राष्ट्रिय सभा सदस्य। मधेसमा महिला क्लस्टरबाट राष्ट्रिय सभा सदस्यमा एमालेकी रेखा झा, बागमती प्रदेशबाट प्रेमप्रसाद दंगाल र गीता देवकोटा राष्ट्रिय सभामा निर्वाचित। राष्ट्रिय सभामा सुदूरपश्चिमका कांग्रेसका खम्बबहादुर खाती र नेकपा एमालेकी लीला कुमारी भण्डारी विजयी। गण्डकीमा नेपाली कांग्रेसका जगत तिमिल सिन्हा र नेकपा एमालेकी सम्झना देवकोटा विजयी। रामकुमारी झाँक्री लुम्बिनीबाट राष्ट्रिय सभा सदस्य निर्वाचित। राष्ट्रिय सभा सदस्यमा लुम्बिनीबाट वासुदेव घिमिरे र चन्द्रबहादुर केसी निर्वाचित। कर्णालीमा कांग्रेसका ललित जंगशाही र एमालेकी मीना सिंह रखाल विजयी। सोम पोर्तेल राष्ट्रिय सभा सदस्यमा निर्वाचित। राष्ट्रिय सभामा कोशीबाट रोशनी मेचे निर्वाचित। राप्रपा कर्णालीकी सांसद सन्तोषी शाहीले गरिन् राष्ट्रिय सभा चुनाव बहिष्कार। कृषि विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी समूहलाई स्टार्टअप अनुदान। नेपाल र साउदीबीच श्रम सम्झौतामा हस्ताक्षर। सिराहामा ऐलानी जग्गा खाली गर्न जाँदा एकको मृत्यु, पूर्व पश्चिम राजमार्ग तनावग्रस्त। अवैध रूपमा बालगृह र होटल सञ्चालन गरिरहेका अमेरिकी र चिनिया नागरिक पक्राउ। पर्वतारोहण तथा ट्रेकिङका लागि नेपाल आएका विदेशी पर्यटकहरूलाई फेक रेस्क्यु गर्ने गिरोह सार्वजनिक। सीआईबी प्रमुख मनोज केसीले भने फेक रेस्क्युको उजुरी अझै आइरहेको छ। स्वास्थ्य बीमामा व्यापक दुरुपयोग भएको छ, कडाई गरिन्छ, स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। खानेतेल लिटरमै 50 रुपियाँसम्म महँगियो, अन्तर्राष्ट्रिय बजार बहाना कि चुनावी महँगी। जीप दुर्घटनामा 2 जनाको मृत्यु, 3 घाइते, आत्महत्या दुरुत्साहनमा प्रहरी हवलदार पक्राउ। चोरी पैठारी नियन्त्रणमा प्रभावकारी काम भइरहेको भन्सार विभागको दावी। 10 दिनभित्र माग पूरा नभई मेलम्ची खानेपानीको पथान्तरण बन्द गर्ने स्थानीयको चेतावनी। अरबौंका पाइपलाइन प्रोजेक्ट अघि बढाउँदै आयल निगम भारतबाट पाइपमै ग्यास ल्याउने तयारी। अन्तर्राष्ट्रिय खबरमा रुसले आणविक ऊर्जाबाट चल्ने आइस ब्रेकर निर्माणमा शक्ति बढाउँदै अर्जेन्टिनाको ब्युनस आयर्समा अपार्टमेन्टमा आगलागी हुँदा एकजनाको मृत्यु। इन्डोनेसियाको पश्चिमी जावामा भीषण पहिरो र बाढी, 7 जनाको मृत्यु, सयौं बेपत्ता। उत्तर पश्चिम पाकिस्तानमा वैवाहिक समारोहमा आत्मघाती विस्फोट, 5 जनाको मृत्यु। अमेरिकामा हिउँ आँधी, 10 लाख घरमा अन्धकार, 13 जनाको मृत्यु। बङ्गलादेशमा 10 लाख जागिर गुम्ने खतरा, कपडा उद्योग बन्द गर्ने चेतावनी। चीनले जापानबाट आफ्ना जुम्लिया पाण्डा फिर्ता माग्ने, अन्तिम पटक हेर्न हजारौंको भिड। भारतले आज 77औं गणतन्त्र दिवस मनाउँदै। खेल खबरमा माघ 24 गते 11औं संस्करणको प्रधान सेनापति खुल्ला म्याराथन हुने, नगदसहित आकर्षक पुरस्कार। छैटौं टाइगर कप भलिबल प्रतियोगितामा विभागीय डर्बीमा आर्मीमाथि पुलिसको सहज जित। राष्ट्रिय लिगमा चर्च बोइजको पहिलो जित, लगातार तेस्रो खेल जित्दै एपीएफ शीर्ष स्थानमा। कराते वान प्रिमियर लिगमा एरिकालाई रजत पदक र एन्फा निर्वाचन विवादमा माघ 23 गते अन्तरिम आदेशको विषयमा छलफल हुने।
जङ्गलको छेउछाउमा बसिरहेको गाउँलाई चाहिँ नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ। जङ्गलको छेउछाउमा बसिरहेकोलाई चाहिँ उहाँहरूलाई स्थानान्तरण गराउने हो क्या। उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 1 रोपनी जग्गा छ, त्यही हिसाबले चाहिँ स्थानान्तरण गराएर सरकारले अर्को ठाउँ चाहिँ राखिदिनु पऱ्यो क्या। त्यो तपाईँले चाहिँ त्यहाँ के भनिराख्नु भएको छ? त्यो तपाईँको चाहिँ नीति उहाँ भन्दाखेरि एजेन्डामा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मान्छेलाई चाहिँ जङ्गलसँगै राखिदिनु भएन क्या, होइन? छुट्याउने हो नि त, छुट्टा छुट्टै राख्ने हो नि त।
यो अहिले चाहिँ यो मान्छेहरूको माइग्रेसन चाहिँ तराई र तराई इन्डिया अनि काठमाडौँ भएर अनि त्यसपछि रोड पनि बन्यो, पुरानो बाटोहरू बन्द भयो, अनि जङ्गल चाहिँ अहिले बढेको छ कि। अनि अब अहिले चाहिँ नीतिगत लेभलमा चाहिँ यो विषय एड्रेस भएको छैन।
जङ्गल बढेको राम्रो, जनावर बढेको पनि राम्रो, तर जनावर र मान्छेलाई सँगै राख्ने चाहिँ होइन नि त, पर राख्नु पऱ्यो नि त।
एक्ज्याक्ट ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको सन्दर्भमा एक्ज्याक्टली त्यो टुरिज्म अनि त्यो टुरिज्मबाट पनि इन्टिग्रेट गर्न चाहिँ अलिकति प्रब्लम भइरहेछ त्यसको।
अब म के चाहन्छु भने यो क्षेत्रका जनताले कमसेकम यसपालि मलाई 70,000 बढी मतले तपाईँहरूले जिताएर पठाइदिनुहोस्। के हुन्छ त्यसो गरेपछि भने, होइन म 80 पनि भन्दिनँ अहिले, मैले आजसम्म बोलेको कुरा पुग्ने गरेर यसपालि पुग्नुपर्छ भने ठिक छ, मुखमा दुध र भात बसोस्। तपाईँहरूले सब नेपालको सबभन्दा हाइएस्ट मत लिएर गएको सांसद, त्यो पनि यस्तो हावाहुन्डरीमा, यो पनि कोरोनै हो नि त अहिले। यहाँ त अहिले चाहिँ माटो कोरोना, घन्टी कोरोना, कुनै के कोरोना, अनि हाम्रा नेताहरूको अर्को अस्ति नैको होइन, सबै चाहिँ त्यो लुटपाट कोरोनै छ नि त होइन, महामारी छ नि त अहिले। यो महामारीमा तपाईँहरूले मुलुकभित्रको अस्ति नै त म तेस्रो हाइएस्ट मत हो होइन, डिफ्रेन्स पनि थर्ड हो मेरो हो। अब तपाईँहरूले मलाई पहिलो मत सबभन्दा बढी, हामीसँग मत छ फेरि यहाँ, मलाई 70,000 भन्दा माथि मत दिएर तपाईँहरूले पठाउनु भयो भने मलाई विश्वास छ त्यो हाइएस्ट मत हुन्छ। पुग्ने कुरा बोलेको क्या मैले, अलि नपुग्ने कुरा बोला त 1 लाख पनि भनिदिन्थेँ, म त 1,05,000 जति झर्छ होइन, अहिले त्यति झर्छ। त्यो भएर मैले 70%मा आफूलाई हेरेँ, 70,000 भन्दा बढी मत दिएर तपाईँहरूले पठाउनु भयो भने रोस्टममा उभिएर बोल्दा तपाईँहरू 70,000को भोइस बोल्दाखेरि यो देशलाई थुरुरु पार्न सकिन्छ, बुझ्नुभयो नि, कानुनहरू परिवर्तन गर्न सकिन्छ हो कि। हामीले बोलिरहँदाखेरि संसारले हेरिरहेको हुन्छ, ए गाउँबाट आएको सुकुम्बासीको छोरो अरे होइन, एउटा गरिबको छोरो अरे, पहिला जमानामा यस्तो थियो अरे, अहिले ट्याक्स पनि चाहिन्छ, राष्ट्रको सबभन्दा हाइएस्ट ट्याक्स हेल्थमा यसरी तिर्छ, एजुकेसनमा पनि तिर्छ, अब चुनावमा पनि अस्ति नै पनि त्यत्रो मत ल्याएको अरे, अहिले त झन् हाइएस्टै ल्याएछ, यो त खतरा मान्छे हो भन्छ, अमेरिकनले पनि हेर्छ, इन्डियनले हेर्छ, चाइनिजले हेर्छ, युरोपियनले हेर्छ। हाम्रो भोइस यो क्षेत्र नम्बर 3 को तपाईँहरूको मतको भोइसको वेटेज अत्यधिक हाई हुन्छ, बुझ्नुभयो नि, र त्यसले नीति निर्माणमा ठुलो सहयोग पुर्याउन सक्छ। त्यस कारणले मैले तपाईँहरूलाई आखिर तपाईँहरूले मत दिइहाल्नुहुन्छ, अब अरू छिमेकीलाई पनि कन्भिन्स गरेर यसपालिको टार्गेट के राख्नु पऱ्यो भने मुलुकको सबभन्दा बढी भोट, सबभन्दा बढी डिफ्रेन्स भएको सांसद को भन्दाखेरि 3 नम्बरको सुनिल शर्मा हो भन्ने तपाईँहरूले बनाइदिनु भयो भने पूर्वाञ्चल ल्याएको पनि साउ ब्याज प्राप्त हुन्छ। मलाई त के चाहियो र, त्यस्तै त चाहियो होइन।
हाम्रा उच्च शिक्षा प्रदायक संस्थाहरू सबै अझै गतिशील हुन जरुरी छ। यस खुला विश्वविद्यालयले यो समयको गति र प्रवाहलाई आत्मसात गर्दै विश्वव्यापी ज्ञान र रैथाने ज्ञानलाई समावेश गरी शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्न सकोस्। अन्त्यमा आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूमा पुनः बधाई भन्दै तपाईहरूले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र सिप आफ्नो व्यक्तित्व तथा राष्ट्र निर्माणमा भरपूर सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। जाँदा जाँदै यहाँहरूलाई मेरो विशेष अनुरोध छ, यो देश हाम्रो हो, हामीले नै बनाउने हो भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो, हामीले नबनाए कोही आएर बनाइदिँदैन। यहाँका तमाम व्यतिथिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्। हाम्रा उच्च शिक्षा प्रदायक संस्थाहरू सबै अझै गतिशील हुन जरुरी छ। यस खुला विश्वविद्यालयले यो समयको गति र प्रवाहलाई आत्मसात गर्दै विश्वव्यापी ज्ञान र रैथाने ज्ञानलाई समावेश गरी शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्न सकोस्। अन्त्यमा आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूमा पुनः बधाई भन्दै तपाईहरूले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र सिप आफ्नो व्यक्तित्व तथा राष्ट्र निर्माणमा भरपूर सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु।
जाँदा जाँदै यहाँहरूलाई मेरो विशेष अनुरोध छ, यो देश हाम्रो हो, हामीले नै बनाउने हो भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो, हामीले नबनाए कोही आएर बनाइदिँदैन। यहाँका तमाम व्यतिथिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्।